Hello, good morning guys, it's me Safla and this is my first vlog in this channel. It's our anniversary vlog. I hope you guys enjoy in my video. If you enjoy, please like, subscribe, share and support my channel. Thank you guys.
यति त जसले पनि बुझिहाल्नुहुन्छ नि, त्यही भएर यसो इङ्ग्लिसमा हानिदिएको है मैले चाहिँ। अनि यो चाहिँ हाम्रो एनिभर्सरीको दिन बिहानै म चाहिँ नुहाइ धुवाइ गरेर रेडी हुँदैछु, कपाल कोर्दैछु, लुगा लगाएँ, कुर्ता सुरुवाल सिन्दुर लगाउने सोच गर्दैछु म आज चाहिँ। अनि चाहिँ यहाँ मैले कपाल कोरेर सकाएपछि चाहिँ चुरा लाउँदैछु। यो चाहिँ मैले नेपालबाटै मगाएको चुरा हो। चुरा लगाइसकेँ, अब चाहिँ म पोते लाउँदैछु। यो पोते पनि मैले नेपालबाटै मगाएको। यो चुरा पोते पठाइदिने चाहिँ मेरी प्यारी भाउजू, मेरी भाउजूलाई धेरै धेरै धन्यवाद। मलाई यस्तो राम्रो चुरा पोते टिका पनि है, टिका पनि उहाँले नै पठाइदिनु भएको, टिका पठाइदिनु भएकोमा। अनि मैले टिका पनि लगाएँ। कस्तो देखियो त गाइज, मलाई चाहिँ म राम्रै नै देखिएको छु जस्तो लागिरहेको छ। अब टिका चुरा पोते लगाएपछि नराम्री देखिने त कुरै भएन।
होइन, हेर्नु त।
त्यसपछि म मेरो हस्बेन्डनेर आएँ। आज चाहिँ एनिभर्सरी भएकोले चाहिँ उहाँले चाहिँ मलाई सिन्दुर लगाइदिनुहुन्छ हरेक एनिभर्सरीमा।
लगाइदिनु।
अनि उहाँले मलाई सिन्दुर लगाइदिनु भयो।
लगाइदिनु अलिक।
सिन्दुर भर्दै हुनुहुन्छ उहाँले। मैले के भन्दैछु होला त, मेरो बेबी पनि हाँस्दैछ, मक्ख पर्दैछ, यो के गर्दै हुनुहुन्छ बाबा मामुले भनेर।
भयो, यो पनि लगाइदिनु।
सिन्दुर लगाइसकेपछि उहाँले मलाई घडी लगाइदिनु भयो। यो चाहिँ उहाँको एनिभर्सरी गिफ्ट, तर मैले नै किनेर ल्याइदिएको हो।
हल्कै पनि लाग्यो।
त्यसपछि म बाँकी रेडी हुँदैछु है। आज चाहिँ हाम्रो मन्दिर जाने प्लान छ। अनि कपाल चाहिँ अलिअलि सुकिसकेको थियो, त्यही भएर मैले यसो क्लिप लगाएर अनि हल्का मेकअप त के भन्ने, हल्का टचअप गर्दैछु यहाँनिर। यो चाहिँ मैले भिडियो रेकर्ड गर्न राखेको कि मोबाइल है, तर कस्तो के भयो के भयो कि भने जस्तो भएन। यति गरिसकेपछि चाहिँ हामी घरबाट बाहिर निस्क्यौँ। मेरो नानी मेरो हस्बेन्ड हिँड्दै हुनुहुन्छ बस चढ्नको लागि। हामी चाहिँ यहाँ बस स्टपमा आइपुग्यौँ।
जियाना,
अब यहाँ चाहिँ हामी बस वेट गर्दैछौँ। यहाँबाट बस चढेर हामी चाहिँ अर्को स्टेसन जान्छौँ, सेन्ट्रल स्टेसन, जहाँबाट चाहिँ हामी मन्दिरको लागि मेट्रो लिन्छौँ।
बाबा कति अगाडि गएको के? जियान,
त्यसपछि हामी यहाँ बसबाट ओर्लेर मेट्रो स्टेसन पनि आइपुग्यौँ। हाम्रो मेट्रो पनि आइपुग्यो। अब चाहिँ हामी यसमा चढेर 15 मिनटको दूरीमा रहेको मन्दिर जाँदैछौँ। यहाँ चाहिँ मैले मेट्रोभित्र पनि मैले रेकर्ड गरेको छु। यस्तो मजाको घाम लागेको थियो कि कस्तो रमाइलो दिन थियो हौ यो दिन त। त्यसपछि हामी मेट्रोबाट ओर्लियौँ। त्यसपछि यहाँ चाहिँ रोड क्रस गर्नको लागि वेट गर्दैछौँ, कतिखेर ग्रिन बल्छ भनेर।
गएर नि हुन्थ्यो नि।
अनि हामीले वेट गर्दा गर्दै यहाँ चाहिँ ग्रिन बलेपछि हामी रोड क्रस गर्छौँ। तर एक्कासी मेरो आँखामा चाहिँ के के धुलो जस्तो परेको कारणले मैले आँखा हेर्न सक्दिनँ, त्यही पनि मलाई रेकर्ड गर्नु छ, त्यही भएर मैले रेकर्ड गर्दैछु। त्यसपछि हामी मन्दिर आइपुग्यौँ। यो चाहिँ यहाँको मन्दिर हो।
ट्रली बाबु
मन्दिरभित्र रेकर्ड गर्न मिल्दैन, त्यही भएर मैले गरेकी छैन।
कसले लगाएको?
अनि त्यसपछि हामी मन्दिरभित्र गएर दर्शन गरेर फर्किसक्यौँ। यहाँ चाहिँ फेरि हामी ट्रामको वेट गर्दैछौँ। ट्राम आउन 4-5 मिनट बाँकी थियो, त्यो बिचमा मैले चाहिँ हल्का भिडियो खिचिहालेँ। त्यसपछि ट्राम चढेर हामी अर्कै ठाउँतिर गयौँ, घर त आएनौँ त्यो दिन, अर्कै ठाउँ गयौँ। त्यहाँबाट फर्किएपछि चाहिँ हामी घर आएर चिया कफी प्रोग्राम, चिया कफी खान लाग्यौँ। मलाई चाहिँ चिया मनपर्ने अनि मेरो हस्बेन्डलाई चाहिँ कफी मनपर्ने।
Happy birthday to you.
उहाँले चाहिँ कफी पिउँदै हुनुहुन्छ, म चाहिँ चिया पिउँदैछु अनि मेरो बेबी चाहिँ खेल्दैछ।
Happy anniversary to us.
त्यसपछि चाहिँ हाम्रो।